नेपालीहरू कहिले पनि जनता बन्नु सिकेन क्या। नेपालीहरू जहिले कि त फ्यान बन्नु सिक्यो कि त कार्यकर्ता बन्नु सिक्यो क्या, दुईटा मात्र कुरा भयो। एक दिन जनता भएर बाँच, जनता भएर सोच, अनि तब तिमीले चाहिँ राम्रोसित छुट्याउन सक्छौ राइट को र रङ को हो भनेर।
नेपालमा व्याप्त भ्रष्ट राजनीति र फोहोरी सत्तालाई जरैदेखि उखालेर फाल्न सफल जेनजी आन्दोलनबारे नेपाली जनता प्राय सबैलाई थाहा छ होला। तर यो आन्दोलन कसरी सुरु भयो र यो आन्दोलन कसले पहिला सुरु गर्यो भन्ने कुरा सायद कमैलाई थाहा होला। यस आन्दोलनलाई सर्वप्रथम सुरुवात गर्ने व्यक्ति हुन् सुदन गुरुङ। उनले नै नेपाल सरकारले सोसल मिडिया ब्यान गरेपछि देशका जेनजी युवाहरूलाई शान्तिपूर्वक विरोध गर्न सर्वप्रथम प्रेरित गरे। उनले विद्यार्थीहरूलाई स्कुल युनिफर्म र किताब बोकेर सडकमा उत्रन आह्वान गरे, जसले गर्दा आन्दोलनलाई प्रतीकात्मक रूप दियो र भ्रष्ट सत्तालाई जरैदेखि उखालेर फाल्न नेपाली जनता सफल भए। आखिर को हुन् त सुदन गुरुङ? 36 वर्षीय सुदन गुरुङ नेपालका युवा कार्यकर्ता र समाजसेवी हुन्। उनी राजनीतिक दलसँग सम्बद्ध छैनन्। पहिले उनी इभेन्ट अर्गनाइजर, पार्टी र नाइट लाइफ इभेन्टहरू आयोजना गर्ने गर्थे। 2072 सालको विनाशकारी भूकम्पमा आफ्नो बच्चा गुमाएपछि उनको जीवनमा परिवर्तन आयो र त्यसपछि उनी सामाजिक कार्यमा सक्रिय भए। उनी हामी नेपाल नामक युवा नेतृत्वको एनजिओका अध्यक्ष हुन्। यो सङ्गठन 2072 सालको महाभूकम्पपछि स्थापना भएको थियो, जसले विपदमा राहत, पारदर्शिता र युवा सशक्तिकरणको कामहरू गर्दछ। हामी नेपालले धरानको घोपा क्याम्प आन्दोलन जस्ता अभियान चलाएको छ, जसले स्वास्थ्य संस्थामा पारदर्शिता आदिको माग गरेको थियो। यिनै सुदन गुरुङले पहिलेदेखि नै नेपालको राजनैतिक भ्रष्टाचार र संस्थागत भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका थिए। उनले युवाहरूलाई पनि यस विषयमा खुलेर विरोध गर्न प्रेरित गर्दै आएका थिए। फलस्वरूप आज आएर उनी नेपालको भ्रष्ट सत्तालाई जरैदेखि फाल्न सफल भएका छन्। सुदन गुरुङलाई नेपालमा जेनजीहरूको आवाजको रूपमा हेरिएको छ, जसले डिजिटल प्लेटफर्मको सही प्रयोग गरेर एउटा युगान्तकारी परिवर्तनलाई सफल बनाउन सफल भएका छन्। अब नेपालको राजनीति यस्ता युवाहरूको हातमा छ, जसले एउटा समृद्ध, शक्तिशाली र भ्रष्टाचार रहित नेपालको सपना देखेको छ।
नमस्ते सबैजनालाई है। यो भिडियो मार्फत चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ अहिलेसम्म हामी जतिजना हाम्रो इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ नेपाललाई इन्फ्लुएन्स गर्न सक्ने, उहाँहरू सबैजना इन्क्लुडिङ the Gen Z crowds, हाम्रो अरू सरहरू जो चाहिँ अब एउटा पोजिसनमा हुन्छ जसले चाहिँ इन्फ्लुएन्स गर्नु सक्नुहुन्छ होइन, लाइक कुलमान घिसिङ भयो होइन, अब हर्क साम्पाङ सर भयो होइन, बालेन सर भयो, अनि गोपी हमालजीहरू भयो होइन, सबैजना चाहिँ म एउटा हार्दिक अपिल के गर्न चाहेँ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ अब चाहिँ सबैजनाको ठाउँबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो गर्नुपर्छ, किनभने आर्मीहरूको चाहिँ यो पानी निभाउन जान एकदम गाह्रो भयो होइन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ होइन। म अहिले हजुरहरू सबैलाई के एउटा रिक्वेस्ट गरिदिएँ भन्दाखेरि चाहिँ यो उहाँहरूलाई प्लिज ट्याग गरिदिनु होला, किन मसँग उहाँहरूको नम्बर पनि छैन होइन, त्यही भएर उहाँहरू सबैजनालाई उहाँहरू सबै सामु चाहिँ यो प्लिज पुऱ्याइदिनु होला। हामी समग्र रूपमा किनभने पछिपल्ट यो देश तपाईँको त बनाउनु पर्ने सबैजना हामीहरूकै जिम्मेवारी हो होइन। यति साह्रो तपाईँको जल्न थाल्यो, यति साह्रो हुन थाल्यो भने त हामीलाई धेरै गाह्रो पर्छ होइन। यसलाई बनाउनु पर्ने, हाम्रो देशलाई बनाउनु पर्ने, हामी यही ठाउँमा बस्नुपर्ने छ होइन। त्यही भएर हजुरहरू सबैजना मिलेर प्लिज यो video as much as possible share गरिदिनु होला, अनि उहाँहरूलाई प्लिज ट्याग गरिदिनु होला। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट इन्फ्लुएन्सर्सहरू जतिजना हुनुहुन्छ, म हजुरहरू सबैजनालाई हात जोडेर रिक्वेस्ट गरेँ कि यो आन्दोलन चाहिँ हामीले चाहिँ अब साम्य बनाउनु पर्ने हुन्छ। हाम्रो नेपाल आर्मीले पनि उहाँहरूले पनि भनिसक्नुभयो होइन, आन्दोलनको मागहरू हामीले पुरा गर्छौँ भनेर उहाँहरूले भनिसक्नुभयो होइन। अनि त्यही भएर चाहिँ अब हजुरहरूलाई सबैलाई एउटा रिक्वेस्ट मेरो चाहिँ उहाँहरू समक्ष प्लस उहाँहरू सबैजनालाई पनि मेरो एउटा हार्दिक निवेदन के छ भन्दाखेरि चाहिँ प्लिज यसलाई चाहिँ अब हामीले चाहिँ साम्य बनाउनु थाल्यौँ, किनभने त्यहाँ अब तपाईँको जेनजी क्राउड्सहरू मात्रै पनि छैन होइन, धेरै धेरै ठाउँहरूबाट क्राउडहरू आउनु भएको छ त्यहाँ होइन। त्यही भएर चाहिँ आफ्नो आफ्नो इन्फ्लुएन्सहरू हामीले युज गरेर चाहिँ हाम्रो नेपाललाई चाहिँ जल्नु दिनु चाहिँ हुँदैन, हाम्रो नेपाललाई चाहिँ बनाउनु चाहिँ पर्छ है हामीले है।